हेलो साथीहरू, के छ? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। एकदमै आफ्टर लङ टाइम भनौँ न होइन, 5-6 दिन भइसकेको छ भिडियो नहालेको र माछा मार्न पनि गएको थिएन। कहिले कृष्ण जन्माष्टमी, कहिले के कहिले के भनेर अब त्यस्तै भइरहेको थियो है। सो आज फाइनल्ली माछा मार्ने दिन आइसकेको छ। हामी चाहिँ अहिले प्याग्दी खोलामा हो, तर प्याग्दी खोलामा होइन माछा मार्ने चाहिँ। हामी आज वेटिङ थाप्छौँ होल नाइट, कति 8 घन्टा जति, 7-8 घन्टा जति चाहिँ मर्स्याङ्दीमा सहरे बल्छी थाप्ने भनेर अहिले चाहिँ हामी प्याग्दी खोलामा। के किरा अरे? नामले किरा खोज्दैछ हाम्रो दिपेन्द्र सरकार। के छ हालखबर अनि?
एकदम ठिक छ। खोज्दामा मिलिरहेन।
नाम्ले किरा भनेको चाहिँ एउटा लामो लामो किरा हुन्छ कि, यस्तो डाँफा भएको, अनि यस्तो ढुङ्गाहरू पल्टायो भने भेटाउँछ, भेटाउँथ्यो है पहिला पहिला। आजभोलि अब के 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 किराहरू नै हराउन थाल्छ कि यो के किरा पो भेटाइरहेको फेरि के हो यो? नचाहिने नचाहिने किरा चाहिँ भेटाइन्छ, चाहिने किरा भेटाइँदैन कि। अहिले फेरि बाढी आएको आएकै गर्छ खोला पनि, त्यही भएर बगाबगै गर्छ होला किराहरू नि। त्यही हो, प्याग्दी खोलामा नि माछा त छ, तर माछा मार्ने कुरै च्यातिसक्यो जालहरू सब है। ल, किरा भेटायो भने देखाउँछु, किरा भेटाएन भने पनि केही छैन। हामीसँग कुर्माउलो भन्ने जात छ। कुर्माउलो भनेको कस्तो हुन्छ, म यहाँ स्क्रिनमा टक्क राखिदिन्छु। त्यस्तै हुन्छ कुर्माउलो भनेको है। कुर्माउलोले चाहिँ अब पर्छ पर्दैन, आज विचार हो। आज फेरि हाम्रो अहिलेसम्मको फर्स्ट टाइम होला सहरे बल्छी थाप्नलाई चाहिँ। यो सिजनको सिजन त अस्ति नैबाट हो, जेठतिरबाट नै थाप्छ मान्छेहरूले चाहिँ, भलाएदेखि सहरे बल्छी। सहरे बल्छी भने पनि सहर माछा चाहिँ छैन होला मर्स्याङ्दीमा, छन त छ तर फ्याट्टाफुट्टा कतै कतै पर्ने चाहिँ कत्ले नै हो।
मारिदिने यसलाई?
मारेर आधी बनाएर हाल्ने होला। गँगटा पनि हालिदिन्छौँ आज हामी। अब कुन चारामा पर्छ भन्ने थाहा छैन नि त। त्यो हाल्ने के?
यस्तो नै हाल्ने?
खुट्टा नि।
यतिकै जिरेर जाने?
पाउँदैन है नाम्ले किरा। आहा, क्या दामी हावा आएको है। धान पनि लरक्क लर्किने ठुलो भइसकेको छ यता चाहिँ। भदौको महिना हो नि त, बेलाउती खानै परिहाल्यो। पहिरो। यहाँसम्म आज त पहिला त थिएन त यो पहिरो है। यहाँ बाटोमै पहिरो। तल छ मर्स्याङ्दी। अहिले चाहिँ बाह्रविसे पोल्ट्री फार्म भइहाल्यो। यो बाह्रविसे, ऊ त्यो उमरे बाटो। हामी जान्छ यो कुनामा यस्तरी घुमेकोतिर जान्छौँ आज चाहिँ। ल, फाइनल्ली मर्स्याङ्दी आइयो। मर्स्याङ्दी, मर्स्याङ्दी, धेरै पछाडि मर्स्याङ्दी आइपुग्यो। मर्स्याङ्दीमा चाहिँ अहिले अब बर्खाको सिजनमा बाढी आएर है, वारपार वारपार हुन्छ। ए, यहाँसम्म आएर रहेछ मर्स्याङ्दी। अहिले चाहिँ उहाँसम्म छ। हेर्नु त, यो बाढी सब बगाएर ढुङ्गा मुढा यत्रो यत्रो मुढाहरू बगाउँछ। त्यही भएर मर्स्याङ्दीमा चाहिँ खासै आउनु राम्रो पनि होइन, तर बेला बेलामा यसो आउनुपर्छ है, फ्रेस। आहा, मर्स्याङ्दीको हावा खानलाई अनि टक्क माछा परिहाल्यो भने माछा खानलाई आउनु परेन। अब लोकेसन कहाँबाट थाप्ने, कसरी थाप्ने भनेर एनालाइसिस गर्दैछ। कहाँबाट थाप्ने हो त?
एउटा उता ढुङ्गा थाप्यौँ। बिहान मर्स्याङ्दी त यहाँ आउँछ के?
बिहान ठुलो आउँछ र यत्रो आउँछ?
यतै आउँछ।
यत्रो यत्रो आउँछ अरे मर्स्याङ्दी बिहान। भनेपछि त डोरी त हामीले छेउछेउमै बाँध्नु पऱ्यो है। बल्छी, बल्छी, बल्छी चाहिँ यहाँ छ, नयाँ नयाँ सहरे बल्छी। के माछा पर्ला त यस्तोमा? खै, विश्वासै लागेन अहिले त। यो चाहिँ हाम्रो अर्को बेट है, यसमा चाहिँ पर्छ होला। अब छुट्टा छुट्टै बेट बनाएर हाल्छौँ हामी। यो भ्याकुता हो, अघिको कुर्मौलो भइहाल्यो, अनि त्यसपछि फटेङ्ग्रा पनि छ, अनि गँगडा पनि छ है। के के हो के के हो। भोलि त हामी कति थरी माछा पार्छौँ थाहा छैन, तर थाप्नलाई चाहिँ अनेक थरी थापिदिनु ला। ए हाम्रो भ्याकुतावाला बेट, भ्याकुतामा पर्छ होला हौ माछा त, भोलि थाहा हुन्छ है। धेरै नजिक भयो कि क्या?
नजिक भयो भने राम्रो त राम्रो छ।
छोडिदियो नि त ल।
ए हामीलाई भोलि उठाउनु सजिलो होस् न होइन?
माछा परेन भने त सजिलो भइहाल्छ नि उठाउनलाई।
भएको पुरै छोड्नु पऱ्यो।
ल हेर्नुहोस् अचम्मको चारा, एउटामा फटेङ्ग्रा एउटामा गँगटा, यो दुइटैमा माछा पर्छ भोलि।
आएर
हेर्नु है, यो हेर्नु मिस जान्न रे यता भने फेरि।
मिस जान्न।
माछाको लागि बेट फटेङ्ग्रा मार्न नसकेर हैरान फेरि। हेर्नु न यहाँ, ए फटेङ्ग्रा त यहाँ छ है। ल यसरी ल ल ल ढल्यो ढल्यो ल गयो। यसरी मार्न पनि सकेको छैन भने फटेङ्ग्रा धरी ल उडिहाल्यो त नि। आरा सकिएर फटेङ्ग्रा मार्न लगाएको दुईजनाले फटेङ्ग्रा धरी मार्न सकेको छैन। के माछा माऱ्यो यसलाई त? उड्यो कत्रोबाट उड्यो यार। ऊ देख्यौ?
धान
कति भाग्यो त नि। ऊ त्यहाँ हेर्न कत्रोबाट। उहाँ माथि छ क्या हेर्नु यसलाई गइदियो। ताइन दुई हातमा लगायो दुई। ल अहिलेसम्म मारेको यति नै भयो है। अनि अरू अरू पनि छ यहाँ। अचम्मको कुरा हेर्नु न यहाँ, यो डामहरू देख्दै हुनुहुन्छ तपाईँहरूले, के को डाम हो ल भन्नु त? यो पाइलाको भइहाल्यो होइन, यो पाइलाको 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 पाइलाको, यो ठ्याक्कै नङ्गरा नङ्गरा मात्र रहेछ। अनि यो चाहिँ पुच्छर हो कि, के को पुच्छर हो? सर पानी खाएर सर गएको रहेछ कि। हेर्नु न सर यहाँसम्म चाहिँ देखेँ है, बालुवामा कि चिसो बालुवा भएर भयो यहीँ।
ठिक्क ठिक्क छ, गहिरो छ, ठिक्क भयो।
तपाईँहरूले यो ठाउँ याद गर्नुभयो होला है, उ त ढुङ्गा देखेर आयो। यो ठाउँमा हामी माछा पारेको छैन नि त, भोलि पार्छौँ हामी, हेर्नु न। हो कि होइन बडे?
यो ठिक्क भयो।
अब यो अलिक दह्रो तरिकाले यहाँ अडाउनु पर्छ कि भएन भने फेरि भोलि भल आयो भने त अनि यो लसारेर लगिहाल्छ। त्यो भएर चाहिँ एकदम सावधानी अप्नाएर चेपेर राख्नुपर्छ। भोलिसम्म आउने ठ्याक्क आउँदाखेरि अनि यहीँ अडिरहोस् न, अनि माछा खेलिरहोस्। त्यस्तो क्या ठुलो माछा पऱ्यो भने तानेर लान्छ, फेरि ठुलो भल आयो भने पनि बगाएर लान्छ। त्योभन्दा ठुलो ढुङ्गाले चेप्यो भने अड्किरहन्छ। हो यसरी। बल्छी नम्बर 8। कत्रो कत्रो बेल छ हेर्नुहोस्, समुद्रको जत्रो छाल छ। आहा ल है ल है, आयो भोलि सहर आयो सहर।
है ल यसलाई गाँस्नै पर्छ।
साँच्चै हो।
कहाँ यहीँ हुन्छ त नि, गाँसिने लिएर आउनु त्यहीँ झोलामा छ त।
हाम्रो 10औँ बल्छीको लागि हामी फेरि रेडी छौँ। 10औँ हो यो चाहिँ। यो चाहिँ हामी यो भुल्कामा भक्लक्क थापिदिने हो।
स्योर हो, यसमा चाहिँ 100मा 100 हो।
यो हेरौँला नि भोलि। 10वटा बल्छी थापेछौँ, 10वटामा कम्तीमा 5वटा पऱ्यो भने हामीलाई इनफ हुन्छ। पऱ्यो भने यत्रो पत्र, ए योभन्दा ठुल्ठुलो पर्छ पऱ्यो भने। ल भयो।
दामी ठाउँमा छ, दामी ठाउँमा छ क्या।
हाँ ल बगाउनु भयो भने त्यही हो।
बगान चाहिँ खेल्ने ठाउँ हो कि अलिक यताले भत्ता आउँछ नि भोलि, अनि त्यही खेल्ने ठाउँमै हालेको छु क्या। छोडिदिनु छोडिदिनु।
चेपे है?
चेप्पिने भन्दा नि यो अब सर्दैन क्या, यता सरेन उता सरेन।
ल 10वटा थाप्यौँ है, अब भोलि भेट्ने होला तपाईँहरूसँग। यो चाहिँ हामी अब रातभरि छोडिदिन्छौँ यहाँ, अनि टक्क भोलि बिहान भाले बास्नुभन्दा नि अगाडि हामी आएर यहाँ माछा उठाउँछौँ। अनि त्यस पछाडि के कति पर्छ भोलि भेटौँला। अब ल भोलि भेटौँला भन्दा त
भोलि भेटौँला, भोलि माछा रोकेर चलौँ चलौँ।
माछासँगै भेटौँला। Good morning beautiful people, what's up? के छ, सन्चै आरामै हुनुहुन्छ? हामी त सन्चै आरामै छौँ है। हिजो थापेको 10वटा बल्छी भनेको 11वटा भयो जस्तो लाग्यो हिजो। लास्टमा एउटा फेरि थपेको थियौँ हामीले, एक्स्ट्रा बल्छी थियो, त्यो पनि थापिदिउँ न त भनेर अब जस्तो तसो मिलाएर अब फट्याङ्ग्रा सट्याङ्ग्रा के के मारेर हालिदिएको थियौँ। अब शिकार धिकार भन्ने एउटा धारणा नै छ, भनाइ छ। अब हेरौँ के हो के हो। ओइ बनकुखुरा कत कता खा त? हा हिजोको हो कि क्या है? हिजो यहाँ बनकुखुरा भेटेको थियो कि हामी घर जाने बेलामा, अहिले कत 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 गरिरह भने। ल हिजो बेलुका पानी परेको थियो, अब मर्स्याङ्दी कतिको ठुलो आएछ आएछ नि थाहा छैन। ए घम्का, ओहो धन्नै लडेन, घम्का पनि लिएर आएको छु मैले यहाँ। सोह्रै सुकिरहेको त मेरो त के भयो, बिहान बिहान भएर पनि होला, बिहान बिहान उठ्ने बानी पनि थिएन। आज माछाले भनेर बिहान बिहान उठ्नै पर्यो, उठ्नु पर्यो। यो घम्का चाहिँ हामीले असालाको बच्चा अनि भलाको बेलामा चाहिँ छेउछेउमा माछा हुन्छ, त्यही माछा फेरि पारिदिने कि पारिदिने कि र बल्छी पनि थापिदिने कि असालाको बच्चामा भनेर लिएर आएको हो। अब के हुन्छ मर्स्याङ्दी गएर भेट्नुपर्छ। के भयो?
पुरै डुबाइदिएर रहेछ त।
पानी बढ्यो?
पुरै बढ्यो त।
लै घम्का, यो घम्कामा पनि माछा पर्छ, अझ बल्छीमा पर्छ पर्दैन थाहा छैन, घम्का त पर्छ होला नि, भन्न सकिँदैन होला।
100मा 100 हो।
100 अरे। ल मछुवाराहरू मर्स्याङ्दी आइसक्यो मछुवाराहरू। अब यहाँ अब झ्याम कि झ्याम माछा पार्नु पर्ने हुन्छ, कसरी माछा मर्छ म तपाईँहरूलाई देखाउँछु। बल्छी हाम्रो यहाँ तिनैको तन्केर बस्या, माछा पऱ्यो कि क्या हो? उठाइदिन्छु कि क्या हो एक्लै भएर। अड्क्यो भने टेन्सन हुन्छ कि फेरि एक्लै उठाउनु हुन्थ्यो। के उठाइदिने हो?
यस्तो घन्टा यस्तो उचाल।
तान्न तान्न अलिकति अनि थाहा पाइन्छ नि। परे जस्तो छ भन्छ, परे जस्तो छ भन्छ भोटे साउले। ढुङ्गा हो अड्क्या। उयो फुकालिदिउँ, फुकालिदिउँ।
कुन पर्दैन।
यो पऱ्यो कि क्या हो सुरुमै खर्लप्पै। कस्तो अड्क्या त यहीँको यहीँ पनि परेन है, फर्स्ट अड्कियो कि अहिले उठाएकै छैन उठाउनु चाहिँ। अब अरू अरू पनि छ टन्नै छन् हामीसँग बल्छी, सबै उठाउनु पर्छ। यहीँ हेरेर अर्को चाहिँ गाह्रो हुन्छ कि यो भलाएर अब ढुङ्गासुङ्गा लसारेर कता कता लन्छ, छेउमै थाप्दा पनि यस्तै अब बिचमा जस्तो भइहाल्यो नि त। हिजो यहीँ थापेको बल्छी अब त खोला बढेपछि त उतै थापे हिजो छेउ जस्तो थियो, आज खोला बढ्यो अनि यता देखियो। पार्दै त एउटा दामी, फेरि यो पनि अड्क्यो क्या, टाँगै चाहिँदो रहेछ कि।
यसलाई फेरि राखिहाल्नु।
ए सब अड्काउने हो, अड्क्यो यो पनि। अब अर्को टाँगा लिएर आउनै पर्दो रहेछ। एउटा बल्छी चाहिँ खाली आयो है, यसरी पाखा पाखामा पो भएर बसिरहेको रहेछ। ढुङ्गा गयो कि मान्छेले चोरिदियो कि अथवा के भयो के भयो।
एउटा खेरा गयो। अल्छीले उठाउँदैछ बल्छी। कतिवटा दुईवटा चाहिँ अड्क्यो, एउटा पाखामा आइपुगेको रहेछ। अब यो उठाउँदैछ। के अड्क्या क्या? कस्तो अड्क्या त नि सबै बालुवाले पुऱ्यो कि क्या के? यस्तो साह्रोबाट त अड्किन नपर्ने त। आयो, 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 आएन, आएन, छैन त है, केही छैन त बल्छीमा त। ल ए भ्याकुता नै खाइदिएछ यार। यस्तो डोरीले बाँधेर खुट्टा सुट्टा बाँधेर हेर्न ओइ, खुट्टा सुट्टा बाँधेर हाल्दा थियो त भ्याकुतै खाइदिएछ भनेको। अर्को पनि खाली, माछा चाहिँ छैन, आरा चाहिँ सब खाइदिएछ। अनि मर्स्याङ्दी बढेर हामीले हिजो पाखामै थापेको पनि यसरी गर्दो रहेछ, बालुवा बगाएर यसरी गढेको है पाखामै पनि क्या। देख्नुभयो नि मर्स्याङ्दी कत्रो आउँदो रहेछ बिहान, ए, रातितिर त यतासम्म आउँदो रहेछ कि। अनि यसो सब बालुवा बगाएर अनि सब पुरिदिँदो रहेछ क्या। ल माथिको उठाउनु जाऊँ अब। ए यतिकै छोडिदिउँ है, अहिले गडिरह। के माछा पर्ला त खै कुनि थाहा छैन, स्वर पनि आएको छैन, माछा पनि ला छैन अहिलेसम्म। चारवटा पाँचवटा उठाइँदा पनि माछै ला छैन। यसमा चाहिँ पर्छ कि भन्ने अब आशा हो। लौ लौ, खाली हो बल्छी पुरै खाली, माछा तिमी रहेछौ जाली। खत्तम भइहाल्यो, बर्बाद भइहाल्यो। हिजो चाँडै थापेको थियो, सब खाइदियो जस्तो लाग्यो। मलाई सबैभन्दा विश्वास लागेको बल्छी उठाउँदैछौँ आज हामी। आजको अन्तिम पनि भन्न सकिन्छ है। तलको दुइटा चाहिँ अड्किरहेको छ, अड्किरहेकोमा चाहिँ खासै पर्छ भन्ने चाहिँ आशा लाग्दैन मलाई। यो अन्तिम बल्छी उठाए हेरौँ। यो नजरासँगै पछाडि हेर्नु त, आमामामामा, माछा परोस् नपरोस् तर यो नजरा चाहिँ यस्तो ब्युटिफुल छ, यस्तो ब्युटिफुल छ। आहाहाहा। यो मर्स्याङ्दीको कल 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 अविरल बगिरहेको पानी र यो सिन हेर्नुहोस् त कति रमाइलो छ। आहा, यो उदाउँदै गरेको घाम, यो टावर, यो नदी अनि बाफ र अनि पानी भइहाल्यो। र अब यहाँ माछा हुनु पर्यो के, माछा भयो भने यहाँ कति रमाइलो हुन्छ भन्नुहोस् त ल। एउटा पारिदेऊ, एउटा पारिदेऊ न माछा। यसमा चाहिँ भ्याकुता हालेर थापेको थिएँ हिजो, त्यही भएर आश लाग्यो मलाई। अब भ्याकुता त अब यस्तो गलेर सलेर जाने नि टेन्सन हुँदैन नि त पानीमा। तर अड्के कि अब अड्क्यो भन्ने बित्तिकै नो फिस भन्ने सङ्केत जस्तो लाग्छ मलाई चाहिँ। आयो, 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 ए भ्याकुतै आइरहेको रहेछ। भ्याकुता झन् नगले हो कि त्यो कुर्मलो सुर्मलो चाहिँ गलेर पानीले लछारेर ल हो कि जस्तो लाग्यो मलाई, नत्र त अड्किनु पर्ने हो त। भ्याकुता जस्तो थाप्यो त्यस्तै आइरह्यो भने। म त माछा आयो भने झन् तिलिक्कै सेतो टल्केर भ्याकुता पाइरहेको छ। जतिखेर नि त्यो कालो बल्छी मात्र देखिरहेको, अहिले फुलक्क सेतो आउँदै हेर्दा ओहो, मन सिरिङ्ग भएको थियो। के गर्नु, चङ्गा हुन्थ्यो होला पर्या भए, अब दङ्ग पऱ्यो, के गर्नु। अब सबै बल्छी कलेक्ट गरेर तल गएर अनि भेट्नुपर्छ है फेरि। पारिएन है माछा?
छैन, छैन, अब आजलाई
माछै परेन। सधैँ माछा मारेको हेर्नुहुन्थ्यो तपाईँहरूले, आज माछा नमरेको पनि हेरिदिनु ल, माया नमार्नु है। अब अर्को भिडियोमा चाहिँ हामी पक्कै पनि माछा मारेर देखाउनेछौँ तपाईँहरूलाई।
माछा मार्ने सिजन त आउँदैछ नि त अहिले त। यो अब यो आज के भयो के भयो के भनौँ अब, खै म निशब्द छु। कत्रो आशा बोकेर माछा मार्न लागेको थिएँ, सिकार धिकार भन्थे बाउ अझैले, यसै भन्नुभएको त होइन रहेछ क्या। ठिकै छ, अब यो फ्रेस फ्रेस हावा खाएर चाहिँ अब बिहान बिहान उठ्ने बानी पनि थिएन, बानी पनि गर्नु पर्ला। त्यही हो। अर्को भिडियोमा भेटौँला है अब तपाईँहरूसँग। के भन्नु अब, म निशब्द छु, अर्को भिडियोमा माछा मारेर भेट्छु तपाईँहरूसँग। ल बाई बाई, टेक केयर। त्यतिन्जेलसम्म है माया नमारिदिनु सबैजनालाई, बाई बाई।